बालेन शाहको फ्यान, बालेन शाहलाई पहिलोचोटि सम्भवतः न्यु रोडबाटै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने सपना देखेको युवा बालेन शाहको समर्थक आज सडकमा हुनु परेको छ। उहाँ प्रधानमन्त्री बन्नुभएको छ। तपाईँको त्यो सपना पुरा भयो कि अधुरै छ?
यस्तो छ, अब यही हो प्रतिशोधको राजनीति भनेको छ नि। म हर्क सम्पाङ बाहेक यिनीहरूको दुईजनाले पनि केही गरेर देखाओस् त, एउटा सिंहको बाँध्नु सक्दैन।
सामाजिक अभियन्ता र खरो वक्ताको रूपमा खम्बा बनेर बालेनको अझ भन्नुपर्दाखेरि खम्बा बनेर उभिएको अजय श्रेष्ठका सँगसँगै साथीहरू सहकर्मीहरू सोम शर्मा जानुभयो संसदमा, केपी खनाल जानुभयो संसदमा, तपाईँ एउटा र हेमराज थापा दुईवटा प्रमुख र जित्नै पर्ने भनिएका व्यक्तिहरू सडक बाहिर हुनु, मतलब संसद बाहिर हुनुहुन्छ, भूपदेव शाह पनि हुनुहुन्छ।
हो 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 हो, हाम्रो भूपुदेव शाह पनि हुनुहुन्छ नि, अनि त्यत्रो उहाँ त झन् त्यत्रो हाइलाइट भएको मान्छे होइन भने उहाँ त
एक्लै पर्नु प्रसङ्ग, तपाईँले हर्क सम्पाङलाई जहिले पनि समर्थन गर्नुभयो श्रमका पिता भनेर, तर आज त्यही हर्क सम्पाङले फेसबुकबाट बालेन शाहले पक्राउ गरेका, गिरफ्तार गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई अस्पतालबाट छोड्दै भइगयो नि निको पारेर उहाँले यो भन्नुभएको छ, मनपरी बोल्नु भएको छ।
हो
तपाईँलाई के लागिरहेछ? आज पनि सपोर्ट गर्नुहुन्छ कि के हो?
होइन। अब उहाँको मैले नाम लिँदाखेरि पनि मैले एकचोटि मुख पखाल्नुपर्छ। हेर्नुहोस्, त्यो अवस्था त मैले पहिल्यै आइसकेको थियो।
त्यो अवस्था आइसक्यो।
जुन चुनावी कुरा भयो र हामीले देश बनाउने किताबमा सबैजना एक ठाउँमा आइदिनुपर्छ, हर्क, कुलमान, बालेन, रवि सबै एक ठाउँमा आउनुपर्छ, यो देश जुरुक्कै उठाउनुपर्छ। तपाईँहरू जतिको विज्ञ, सक्षम, दक्ष, क्षमतावान हुनुहुन्छ तपाईँहरू, जनता एकदम तपाईँहरूसँग छ भन्दाखेरि होइन। र उहाँहरूले त्यो बेलादेखि जनताको भावनामा उहाँहरू जानु भएन है कि उहाँहरूको अब नाम नलिउँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के फिल भयो भने हिजो उहाँले के सोच्नु भएको थियो भने म हर्क सम्पाङ बाहेक यिनीहरूको दुईजनाले पनि केही गरेर देखाओस् त, एउटा सिंहको बाँध्नु सक्दैन, 21को 30 सिट हुन्छ होला, दायाँमा केही हुँदैन भनेर उहाँले त्यो अनुभव गरे हो क्या। आज काया पलट भएको, को हर्के को बिर्खे को कुलमान, जनता परिवर्तनको पक्षमा छ।
तर जनताले उहाँलाई सांसद बनाए, तपाईँलाई सांसद बनाएनन्, उहाँले मुख सम्हाल्नु भएन भनेर मुद्दा पनि परेको छ। फेरि गृह मन्त्रालयमा मुद्दा परेको छ अथवा सरी एउटा निवेदन परेको छ, किनभने निर्वाचित सांसदले मुख सम्हालेर बोलिएन भने उहाँको चाहिँ फेसबुक नियन्त्रणमा ल्याउने अथवा नियमन गर्ने भन्दै एउटा माग पुगेको छ क्या।
ओ मैले हो हो
हजुरले चाहिँ के भन्नुहुन्छ यसमा?
होइन यार, तपाईँ अलिकति कुरा सुन्नुहोस् न होइन। जे भए पनि हामी पनि गोली खाएको सिपाही हो क्या होइन, खुट्टा घिसारेर भए पनि देश बनाउने देशको निमित्त घिसेर हिँडिरहेका छौँ नि त हामी होइन। देशले जित्यो नि त, देशले जितेपछि हाम्रो छाती चौडा भएको छ नि त, हो कि होइन?
तर
भनिसकेपछि आफू हार्दाखेरि पनि क्या। तर उहाँ एउटा सांसद भइसकेको मान्छे, उहाँ एकदम राम्रो इन्फ्लुएन्सर हो, उहाँलाई थाहा छ समाजमा तपाईँ उहाँ चलेको मान्छे। तर गर्दा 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 उहाँको अब मलाई लाग्छ 90% सिद्धिएर 10% मात्रै बाँकी छ उहाँ। 10% पनि आफ्नै पार्टीका साथीहरूले मात्रै उहाँलाई समर्थन गर्छ, नभए सबैको मुखमा चाहिँ कागती पानी अमिलो भएको जस्तो।
जम्मा 10% बाँकी हो,
किनभने हामी चाहिँ टिकटक लाइभ खोल्दैनौँ, हामी चाहिँ सामाजिक सञ्जालमा आउँदैनौँ, हामीले चाहिँ सबैको प्रतिक्रिया हुँदैन। आज उहाँको हालेको जनताको भोट एकदम धिक्कार गरिराखेको छ, त्यहाँको जनता पछुतो मानिराखेको छ।
पछुतो मानिरहेछ, धेरै बोल्यो भनिरहेछ के।
किनभनेदेखि आज थुक्क आज सांसद भवनमा कुन कुन कुरा हुनुपर्ने थियो, आज त्यहाँ धरानको जनताले के भनेर पठाएको थियो उहाँलाई, त्यहाँको मुद्दाहरूमा के के कोमा सुनवाई हुनुपर्थ्यो। अराजक शैलीमा जे यो त साँडे, यो त फुकुवा छोडेको साँडे जस्तो भएको छ उहाँ त अहिले।
तर जनताले जिताएर भारी मत दिएर पठाए, तर के हो यो, के हो यो?
हो, त्यही भनेर मैले यसको पनि यो एकदम नियन्त्रण हुनुपर्छ।
जनमतको कदर भएको हो?
यो चाहिँ किनभने यो फुकुवा छोडेको साँडे जस्तो क्या, जे साँडे जस्तो छोडिएको साँडे जस्तो, मैले जे गर्दै पनि भयो, जे बोल्दै पनि भयो, मैले भनेको मै राजा नो।
हर्क साम्पाङ साँडे जस्तो, छोडिएको साँडे जस्तो
जनतालाई कदर गर्नुहोस् तपाईँले। जनता परिवर्तन, यत्रो परिवर्तन चाहेर ल्याएर 2/3 चाहिँ सरकार बनेको छ। कसैले चाहिँ चटक देखाएर ल्याएको होइन, कसैले टिका लाएर दिएको होइन। यो त जनताको चाहिँ तपाईँले यस्तो मतलाई कदर गर्नु भएन भने छ नि, कसम से यही कामले गर्दाखेरि अरू त म केही पनि उहाँलाई केही भन्नु नै छैन। त्यस कारणले मेरो पक्षमा अब उहाँहरूको कुरा केही पनि आउँदा पनि आउँदैन, किनभने मलाई यो कुरामा गर्नु यो मुख खुल्ला गर्नुपर्ने अवस्था आइसकेको छ।
बोल्दै बोल्नु भएको विषयमा तपाईँ मुख खुल्ला गर्नु पनि अवस्था आएको,
कारवाही होस्, जो जो हर्के, अजय, बिर्खे जोसुकै होस्, अराजक शैलीमा आउँछ, अराजक शैलीमा प्रस्तुत हुन्छ, देशको हितमा घात गर्छ भने त्यस्ता मान्छेलाई कराप झ्याप समाउने ल्याउने, कानुन अनुसारको कारवाही गर्ने सिधै हो।
चाहे हर्क्यो चाहे बिर्क्यो।
जोसुकै होस् क्या, अजय हर्के बिर्के कोही मतलबै छैन भने क्या, जनताको मतलाई अमूल्याङ्कन गरेर अहिले आफूलाई जे जे मन लाग्छ त्यही त्यही ब्ल्याक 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 हाल्दै हिँड्ने, त्यो चिजले कतिको चाहिँ सामाजिक सद्भाव फैलिएको छ अहिलेसम्म, भड्केको छ, सामाजिक सद्भाव भड्केको छैन। अनि अब उहाँलाई हेर्नु त अहिले यो सरकारै मन परेर रहन्छ, यो भएकै नभयो।
केपी ओलीको समर्थन गर्नुहुन्छ उहाँ।
अनि उहाँलाई त केपी ओलीको प्रधानमन्त्री भएको हेर्नु चाहने मान्छे रहेछ उहाँ त, हिजोकै मन्त्रीहरू हेर्नु चाहनु, उहाँको परिवर्तन चाहिँ खै त के रहेछ त? जनताको भ्रम उहाँले त अब खोलिदिनु भयो नि, थाहा भयो नि त तपाईँलाई, हामीलाई के स्वार्थ थियो भने क्या। अनि
जनताले दिएको मतको के जनताले अहिले सजाय भोग्दै हो
सजाय भोग्दै होइन, धन्न जनता परिवर्तन भएर दुई तिहाईको सरकार आयो, उहाँ जति बौलायो पनि के हुन्छ भने कुकुर भुक्दै गर्दछ, हात्ती लम्किँदै गर्छ। उहाँको कुरो सुनेर बस्ने फुर्सद छ यहाँ तातन सर? अब काम गर्छ नि हाम्रो ड्याङ ड्याङ, हामीलाई विकास गर्नुपर्ने हो, भ्रष्टाचारलाई भित्र हाल्नुपर्ने हो। अब चाहिँ जो जसले खाएको छ उसलाई कारवाही हुनुपर्छ, प्रतिशोध हुँदैन भनेर अघि नै मैले बोलिदिइसकेको छु तपाईँलाई।
भनेपछि गुडिरहने रेल हो, को चढ्छ को झर्छ थाहा छैन।
होइन
कुलमानको प्रसङ्गमा कसले कराउँछ त्यो पनि थाहा छैन।
त्यो म अब भयो क्या, मैले कसैलाई ब्याकफायर गरेर म स्वार्थको राजनीतिक पनि होइन, मेरो केही पनि होइन।
हर्कको प्रसङ्गमा
हिजो जे बोलेको छ आज पनि त्यही बोल्छु, भोलि पनि म त्यही बोल्छु। हिजो सांसदै जितेर मन्त्री भएको भए पनि म बोल्ने त्यही कुरा हो। हेर्नुहोस् होइन, म चाहिँ एउटा ग्राउन्ड लेभलबाट आएको मान्छे भएको भएर मैले सबैको एनालाइसिस गरेको छु। त्यस कारणले गर्दाखेरि यो यस्तो उस्तो भनेर यो चाहिँ कडा निगरानीमा पनि राख्नुपर्छ। यो चाहिने नचाहिने कुरा गरेर कि प्रमाण र प्रुफ तथ्यले उहाँलाई चाहिँ अब कुन चाहिँ बहिनीले मार्छु र काट्छु भन्ने खालको चाहिँ ज्यान मारेर धम्की दिएर आएर ती बहिनीले होइन, ऊ त्यो बहिनीको पनि त एक मिनटको भिडियो कुरा होला नि त, होला नि त।
ज्यानमा धम्की आइसक्यो, उहाँले उजुरी गर्नुभयो फेरि।
त्यो बहिनीलाई ल्याउँ, इन्टरभ्यू दिनुहोस् तपाईँहरूले, उसको कुरा के हो प्रतिक्रिया तपाईँ पत्रकारहरूले पनि सोधिदिनुहोस् एकचोटि होइन। ती बहिनीलाई पनि बिचमा ल्याउनु पर्यो। तपाईँले कुन कारणले चाहिँ हर्क साम्पाङलाई चाहिँ मार्छु र काट्छुको धम्की दिनुभएको छ? कारण त होला नि यार, कारण नभइकन मान्छेले त्यसै भन्छ। त्यो कारण बहिनीसँग खोज्नुहोस् तपाईँहरू, त्यो बहिनी खोज्नुहोस्। अब मैले भने बहिनीलाई खोजेर बहिनीको चाहिँ लिनुहोस् इन्टरभ्यू एकचोटि, के के कारणले यस्तो भनेको रहेछ, हो कि होइन भन्ने कुरा तपाईँहरूले पनि ल्याएर मिडियामा देखाइदिनुहोस्। त्यस कारणले गर्दाखेरि उहाँलाई प्रतिशोध हुँदा मलाई मार्छु काट्छु भन्, त्यस्ता मार्छु काट्छु भन् त हामीलाई त छ नि, दुई बोराले भनेछ, दुई बोराले खोइ अजय श्रेष्ठ कहाँ गयो, कस्तो कस्तो भिडियो बनाएर कुदायो होइन।
ए तपाईँलाई कमेन्टमा मार्छु काट्छु भन्ने धेरै थिए, तपाईँले वास्ता गर्नु भएन,
ए तँलाई म सिद्ध्याइदिन्छु, गोली हान्छु, तँलाई बोरामा प्याक गरेर त्रिशुलीमा बोकाइदिन्छु, कतिले भन्यो भन्यो। के यस्तो सस्तो कुरालाई ल्याएर जनतासँग भ्रम मार्ने मान्छे काट्ने मान्छेले भन्दै भन्दैन आएर ख्याप्पा काटे भइहाल्यो नि भनेर हिँड्ने मान्छे म।
तर हर्कजीले चाहिँ त्यसलाई इस्यु बनाउनु भयो।
त्यो चाहिँ अब इस्यु बनाएर मलाई यस्तो थ्रेट आएर उस्तो थ्रेट आएर त्यस्तो तातन साह्रो कुरा गरेर हुन्छ। एउटा सांसद जस्तो मान्छे जितिसकेको मान्छे, हिजो चाहिँ मेयर चलाइसकेको मान्छेले सानो त्यो 2 वर्षको केटाकेटीले गर्ने कुरा मलाई मारेर काटे, त्यही पनि एउटा बहिनी बिचरा ओठ निचार्दाखेरि दुध आउँला जस्तो बहिनीले त्यसो भन्दाखेरि पत्याउने त्यो कुरा लाज हुँदैन अलिकति?
हस् त, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
सामाजिक अभियन्ता र खरो वक्ताको रूपमा खम्बा बनेर बालेनको अझ भन्नुपर्दाखेरि खम्बा बनेर उभिएको अजय श्रेष्ठका सँगसँगै साथीहरू सहकर्मीहरू सोम शर्मा जानुभयो संसदमा, केपी खनाल जानुभयो संसदमा, तपाईँ एउटा र हेमराज थापा दुईवटा प्रमुख र जित्नै पर्ने भनिएका व्यक्तिहरू सडक बाहिर हुनु, मतलब संसद बाहिर हुनुहुन्छ, भूपदेव शाह हुनुहुन्छ,
हो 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 हो, हाम्रो भूपदेव शाह पनि हुनुहुन्छ नि, अनि त्यत्रो उहाँ त झन् त्यत्रो हाइलाइट भएको मान्छे होइन भने उहाँ त अनि काम गर्ने दक्ष क्षमता भएको मान्छे हो नि, तर पत्याएन भने चिन्दैन के बिचरा, भित्र भएको गुदीलाई के थाहा छ त।
एक्लै पर्नु भएन तपाईँ त, जनताले पताएन नि त्यहाँको।
कस्तुरीले चाहिँ के गर्छ अरे भने आफ्नो राग चाहिँ खोज्दै हिँड्छ अरे क्या, कहाँ छ त है कस्तुरीभित्रको, कस्तुरीको मेन राग नै उसको सुगन्ध हो नि त, उसले थाहै पाउँदैन अरे क्या। यस्तै भयो हामी पनि अब के भन्नु,
ठ्याक्कै भन्नुहोस्, यो चुनावको यो नतिजाको पराजयपछि तपाईँको राजनीतिक यात्रा थप दरिलो भएको हो कि थप झन् प्रारम्भ भएको हो कि तपाईँको अन्त्य भएको हो?
मैले अघि नै तपाईँलाई भनिसकेको छु, म लडेँ, कहाँ लडेँ त? मेरो आफ्नो गल्तीले लडेँ कि होइन?
चुनावमा लड्नुभयो।
म लड्दाखेरि गल्तीले लडे हो कि ठेस लागेर लडेँ कि, त्यो कुरा मैले अध्ययन गरेँ होइन त। भनिसकेपछि मलाई छिर्किने हालेर लडाएको रहेछ क्या, कुरा बुझ्नुभयो नि, छिर्किने हालेर यसरी खुट्टा यसो गरिसकेपछि लडाएको रहेछ क्या।
ए आफ्नो साथीले
हो, अब तपाईँ गोल हान्दै गर्दाखेरि त्यो गोल पनि तपाईँले प्रतिस्पर्धी हिसाबले चाहिँ हानेको गोल पो मजा आउँछ त, तपाईँलाई छिर्किने हालेर खुट्टा समातेर हालेको हातले यसरी हालेको गोल मजा आउँछ त भने क्या, त्यो हेर्नेलाई मजा आउँछ?
छिर्किनी पनि कसले हान्यो भन्दा आफ्नै पार्टीको मान्छेले।
कसले हान्यो? यो कुरा त प्रतिवेदनले प्रश्न गर्छ। म अझै यो कुरालाई चाहिँ केन्द्रले छानबिन गर्ने कुरा हो। र अजय श्रेष्ठ भने चाहिँ साँच्चीकै आज तपाईँले एउटा मकै लाउनु भएको छ, त्यो मकैलाई चाहिँ अब अलिक ठुलो भयो के, मकै ठुलो भइसकेपछि मकैभित्र चाहिँ झारपात टन्नै लागेको छ, गोडमेल हुन्छ कि हुँदैन भन्नु होला नि, गोडमेल हुँदैन हो। त्यस्तै कारणले मकै एउटा सक्लो एउटा ठुलो घोगा लाग्नुको लागि पनि त्यो मकैलाई पहिल्यैबाट गोडमेल गर्नुपर्छ। त्यस कारणले हामीले पनि अब यो मकै लागिसकेको छ, गोडमेल यसको गर्नुपर्छ होइन। राम्रो घोगा दिनुको लागि त गोडमेल गर्नु पर्ला नि, झारपात त निकाल्नु पर्ला नि। अब बुझ्नुहोस्, झारपात राष्ट्रिय स्वतन्त्र पार्टीले अब के लाउनुपर्छ कि क्लिन बनाएर लानुपर्छ, साँच्चीकै हो।
तपाईँले भन्नुहुन्थ्यो बालेन शाहलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री भइसक्नुभयो।
हजुर,
तपाईँले भन्नुहुन्थ्यो 76 जनाको शहीदको हत्यारालाई जेल कोच्ने भन्नुहुन्थ्यो, जेलमा हुनुहुन्छ अहिले। जेनजीहरूले फेसबुकमा रोइलो गर्छन् क्या, 6वटा विकेट थियो हिजोसम्म, आज बिहान गुड मर्निङ सँगसँगै 7वटा विकेट पुग्यो, पूर्व सिरियो पक्राउ पर्नु भन्ने छ क्या।
हो हो,
अब तपाईँलाई कस्तो कतिको आनन्द अथवा कस्तो लागिरहेछ केपी शर्मा ओली पक्राउ सँगसँगै रमेश लेखक पक्राउको प्रसङ्ग र यो सुदन गुरुङको रफ्तारलाई, बालेन शाहको रफ्तारलाई आफ्नो पार्टीले गरेको यो कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। सबैभन्दा पहिला सुदन गुरुङजीलाई एकदमै जुन गृह मन्त्रालय उहाँले सम्हाल्नु भएको छ होइन, र एकदमै भित्रको मेरो भगवान्ले के भन्छ भने सही मान्छे सही ठाउँमा पुगे जस्तो मलाई लाग्छ। किनभने दम क्षमता चाहिँ हुनैपर्छ, किनभने खुट्टा कमाउने मान्छेहरू तलमाथि गयो भने त्यो मान्छेले कुखुरा पनि समाउन सक्दैन फेरि, हेर्नुहोस् है। अर्को कुरा भनेको प्रतिशोधको राजनीति गर्नु हुँदैन भन्ने मै हो होइन त। मलाई मन नपर्ने मान्छेले च्याप्प समाउने ल्याउने हालिदिने, अनि मनपर्ने मान्छेलाई पखेटामा चाहिँ च्यापेर राख्ने, यो होइन नि त। किनभने अहिले उहाँहरू अपराधी भइसकेका छैन, किनभने उहाँहरूको भट्टाभट इन्भेस्टिगेसन भइसकेको छ, कानुनी मापदण्डमा राखेर कुरा गर्ने, क्राइटेरियाभित्र बस्ने होइन। जुन बेलामा त्यो दोषीमा उहाँहरू चाहिँ प्रुफ भयो, उहाँहरूकै दोषले गर्दाखेरि चाहिँ हाम्रो 76 जनाले चाहिँ बलिदान दिनु पर्यो है, र उहाँहरू मर्नु पर्यो भनेर उहाँहरू दोषी प्रुफ भयो भने चाहिँ उहाँहरूलाई हदैसम्मको कारवाही हुन्छ, हदैसम्मको उहाँलाई जेल चलान हुनुपर्छ।
तर केपी शर्मा ओली पक्राउको गिरफ्तारीको विषयलाई लिएर एमाले सडक तताएको छ, सडकबाट सङ्घर्ष गर्ने भनेको छ त।
कोही हेभी वेटका नेता भन्ने हुँदैन। तपाईँ पनि मान्छे, म पनि मान्छे। आज तपाईँ पेसाले पत्रकार होला, अनि भोलि तपाईँ चाहिँ एउटा पेसाले तपाईँ ठुलो मान्छे बन्यो अरे के, तपाईँले कमाएर दुनियाँ भएर तपाईँ चाहिँ एउटा ठुलो पदमा गयो। हिजोको पेसा त पत्रकार हो नि, तपाईँ मान्छे नै हो नि। तपाईँले भनेको कुरा चाहिँ सबै सही ठोक्नुपर्ने भन्ने छ त। तपाईँ त आम मान्छे। यहाँ त म के भन्छु भने यहाँ कस्टडीमा मान्छेलाई राख्दाखेरि पनि यहाँ भेदभाव नहोस्, कस्टडीमा राख्दा पनि भेदभाव नहोस्। अजय श्रेष्ठलाई जुन ठाउँमा राख्छ विजयलाई पनि त्यही ठाउँमा राख्नु पर्यो, त्यो हेभी वेटका मान्छेलाई पनि त्यहीँ लगेर राख्नु पर्यो।
तर केपी शर्मा ओलीलाई हेर्नु त विशेष सुरक्षा छ, विशेष सुविधा छ,
नो, ठिक छ, उहाँ अशक्त हुनुहुन्छ होइन त,
अस्पतालबाट डिस्चार्ज गर्ने भनिसकेको छ अस्पतालले।
उहाँ बिरामी हुनुहुन्छ, बिरामी हुन्छ भने बिरामीलाई बिरामीको ठाउँमा राख्नुपर्छ हगि, किनभने उहाँलाई हामीले देखिरहेका छौँ होइन, उहाँको चाहिँ त्यो किडनीको प्रब्लम छ, उहाँलाई अरू अरू पनि प्रब्लम होला होइन। तर उहाँलाई किन थाहा भएन कि म बिरामी मान्छे छु, म बिरामी मान्छेले अब उहाँलाई त्यो बेलामा चाहिँ हामीले 100 किलोको भारी बोक्नुहोस् न त भनेर दिएको भए उहाँ बोक्नुहुन्थ्यो त, उहाँ त बिरामी हुनुहुन्थ्यो नि। अनि यत्रो देश चलाउनु बेलामा चाहिँ म बिरामी छु चाहिँ किन भन्यो नि त उहाँले फेरि, म बिरामी छु, म सक्दिनँ, यो देशलाई सक्षम दक्ष बुद्धिमान मान्छे चाहिन्छ है, ल तिम्रो हाम्रो पार्टीबाट पनि ल फलाना मान्छे प्रधानमन्त्री बनिदिनु भन्नु पर्दैन उहाँले।
अब पनि फेरि प्रधानमन्त्री बन्ने कुरा चलिरहेको थियो उहाँको पार्टीमा त।
थियो हो,
अब कि बार अथवा अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली भन्ने पनि नारा लागेको थियो त।
त्यो त भइसकेको थियो, त्यो त छोडिदिनु न, उहाँले त के के बोल्नुहुन्छ के के भन्नुहुन्छ नि।
तपाईँले गृहमन्त्री महेश बस्नेत, प्रधानमन्त्री केपी शर्मा ओली एमाले भनेको होइन।
हो, त्यस कारणले होइन त्यो भन्न पाइयो होइन। त्यस कारणले अब चाहिँ के हुनुपर्छ भने ट्रान्सपेरेन्सी हिसाबको एकदमै जसले विष खान्छ त्यसलाई विष लाग्नै पर्छ, जसलाई रोग लागेको छ त्यसको उपचार हुनैपर्छ। यदि उहाँहरूको कारणले उहाँहरूको उसले चाहिँ हाम्रो 76 जनाले चाहिँ शहीद हुनुभएको छ भने
बालेन शाहको फ्यान, बालेन शाहलाई पहिलोचोटि सम्भवतः न्यु रोडबाटै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने सपना देखेको युवा बालेन शाहको समर्थक आज सडकमा हुनु परेको छ, उहाँ प्रधानमन्त्री बन्नुभएको छ। तपाईँको त्यो सपना पुरा भयो कि अधुरै छ?
यस्तो छ। अब यही हो प्रतिशोधको राजनीति भनेको छ नि। प्रतिशोधको राजनीति भएको भए देशलाई बनाउनुलाई मैले मात्रै ठेक्का लिनुपर्छ, मै मात्रै प्रधानमन्त्री बन्नुपर्छ, मै मात्रै सर्वश्रेष्ठ बन्नुपर्छ भन्ने सोच अजयले राखेको भए अजय पनि त्यसमा चाहिँ के हुन्थ्यो भने मोनोटोनस हुन्थ्यो नि त मनमा होइन। तर होइन नि, आज सबैभन्दा ठुलो खुसी भनेको म हो, जुन यही टेबलमा आएर हामीले इन्टरभ्यू दिएको थियो गोल्डन टिभीलाई क्या, यो खाकामा यसरी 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 भनेर प्लानिङ बनाएर यस्तो तरिकाले चाहिँ बालेन प्रधानमन्त्री हुन्छ लेखेर राख्नुहोस्। मान्छेले मलाई हावामा उडाइराखेको छ, अजय श्रेष्ठको तारको खुसी कि क्या हो सम्म मात्र भन्यो मलाई मान्छेले है। मैले यही टेबलमा बसेर डिजाइन गरेको छु, त्यो भिडियो तपाईँहरूसँग म खोलेर अब देखाइदिन्छु कि यो तरिकाले चाहिँ बालेन शाह प्रधानमन्त्री हुन्छ भनेर मैले त्यो बेलाको खाका मैले देखाइदिएको थियो होइन। त्यस कारणले गर्दाखेरि भविष्य आँखामा आएको छ, यो देश बन्छ, मैले पाइसकेको छु यो देश बनाउने मान्छे बालेन शाह, रवि लामिछाने यतिको मान्छे पाइसकेको छु, यो मान्छेहरूलाई बचाउनु सक्यो भने यो देश बन्छ है भनेर 2079को पछि निरन्तर पोखरामा तपाईँ जस्तो पत्रकार दसौँजना गाडीमा हालेर आफ्नै खर्चले लिएर गएको मान्छे म हुँ।
किन भन्नु न, मलाई रहर होइन नि, मैले बोलेको शब्द हिजो 10 जनाले सुन्थ्यो भने तपाईँहरू जस्तो मिडियाबाट बोल्नु पायो भने लाखौँ मान्छेले सुन्छ। यही चिजहरू देखेर चाहिँ जनताहरू यसरी आउँछ र उहाँहरूलाई चाहिँ दिमागमा चाहिँ के फल्छ भने हो रहेछ, विकृति विसङ्गति खत्तम पारेर रहेछ, अब हामी जनता मान्छे हुनुपर्छ। छानबिन जो कोहीलाई पनि गर्नु सक्नुपर्छ।
यो जुन छानबिनको लागि गिरफ्तार गरेको र सम्पत्ति शुद्धिकरणको मुद्दामा त झन् पूर्व प्रधानमन्त्रीदेखि ल्याएर सबै व्यक्तिलाई नियन्त्रणमा ल्याएर अथवा अनुसन्धान गरेर नियन्त्रणमा ल्याउने सरकारको, बालेन सरकारको, तपाईँको सरकारको तयारी छ। जो तपाईँले पटक पटक वर्षौँदेखि भन्दै आएको सपना यही थियो, भ्रष्टाचारहरूलाई एकै ठाउँ कोच्नुपर्छ, म्युजियम बनाएर राख्नुपर्छ, कालकोठीमा राख्नुपर्छ भन्नुहुन्थ्यो। आज त्यही कुरा बालेन शाहले गर्दै गर्दा तपाईँलाई कस्तो लागिरहेछ भने नि,
कस्तो यो त एउटा रोड म्यापै बनेको छ, त्यही रोड म्यापमा हामी हिँडिराखेका छौँ भन्ने भएको छ।
तपाईँले यो चिज त पहिले भन्नुभएको थियो।
कसम से भन्यो भने हारेको फिल भएकै छैन क्या मलाई, मा कसम, म हारेकै छुइनँ क्या, मेरो देशले जितेको छ क्या। आज मैले बालेनको हाइट वेट मन पराएर उहाँ प्रधानमन्त्री हुन्छ भनेर हुनुपर्छ भनेर तपाईँहरूकोमा भने हो त होइन नि। उहाँको दक्ष क्षमता दमलाई हेरेर मैले चाहिँ अबको प्रधानमन्त्री बालेन नै हुनुपर्छ भनेर मैले आँटेको मान्छे हो नि त म। त्यस कारणले गर्दाखेरि किन हुनुपर्थ्यो त, काम हेर्नुहोस् न। तर उहाँको केमिस्ट्रीमा मिल्ने मान्छे को आएको छ? सुदन गुरुङ। उहाँलाई पनि म ह्याट्सअप गर्छु, किनभने हिजो जेन्जीको आन्दोलन त्यत्रो 78 जनाले बलि चढाउँदै गर्दा बलि हुनु पर्दाखेरि उहाँहरू चाहिँ शहीद हुनु पर्दाखेरि आज देश आगो बलेको देखिँदैन। त्यो बेलामा एकजना भुस्तीक्रियाले जिम्मा लियो, यहाँ कसैले जिम्मा लियो?
उहाँ अघि सर्नुभयो,
सबै भाग्ने, सबै भाग्ने, सबै भाग्ने, सबैले भन्थ्यो यार सुदन गुरुङको भिडियो यसरी कुद्यो, यसरी दौड्यो। मलाई लागिराखेको थियो कसले जिम्मा लिन्छ होला, कसले जिम्मा लिन्छ होला। सुदन गुरुङ आयो नि, म जिम्मा लिन्छु होला। उहाँ राजनीतिक शास्त्रबाट आउनु भएको होइन बिचरा, बोल्ने कुराहरूमा उहाँमा केही त्रुटि भयो होला, कमी कमजोरी भयो होला। उहाँले गरेको काम, उहाँले जुन हिसाबले चाहिँ जिम्मा लिनुभयो नि, त्यतिखेर मैले तपाईँहरूकोमा चाहिँ मैले एउटा इन्टरभ्यू पनि दिएको थियो, सल्युट,
आटिलो छोरो रहेछ, गोर्खाबाट आएछ,
आँटिलो छोरो हो सुदन गुरुङ, आँटिलो छोरो हो सुदन गुरुङलाई सल्युट भनेर त्यो बेला भनेको, त्यो भिडियो पनि हेर्नु होला एकचोटि।
आज त्यही मान्छे गृहमन्त्री।
आज त्यही मान्छे गृहमन्त्री छ, सब
सबै चिज भनेको पुग्यो, तर तपाईँले हार्नु पर्यो क्या अझै। यो चाहिँ निकै नमिठो भयो नि।
त्यही कुरामा मेरो जित, त्यही कुरामा मेरो जित।
जित।
त्यस कारणले अब फडाहरू कहाँ कहाँ छ, देशद्रोहीहरू कहाँ कहाँ छ, हिजो सत्तामा बसेर, सत्ता लिप्सामा बसेर 52 डिग्रीको घाममा 10वटा लास जलायो भने 5वटा लास चाहिँ कमसेकम मेरो दाजुभाइको आउँथ्यो विदेशबाट 52 डिग्री घामबाट, त्यही लासको पनि रेमिटेन्स खाएर बस्ने मान्छेहरू थिए यिनीहरू। यिनीहरूको सबैको छानबिन हुनु पर्यो, सबैको सम्पत्ति छानबिन हुनु पर्यो। प्रतिशोध कसैलाई हुँदैन, त्यसको लागि काहीँ प्रतिशोध भयो, मन नपर्ने मान्छे यसो गर्यो, निर्दोष मान्छेले काहीँ फसायो भने प्लिज अझै श्रेष्ठ भएको ठाउँमा आइदिनु होला।
ए तपाईँ अहिले भन्न सक्नुहुन्छ,
म बोल्छु, प्रतिशोधको राजनीति हुनु हुँदैन,
तपाईँ विद्रोह गर्नु चाहिँ पार्टीभित्रै,
विद्रोह गर्छु म, प्रतिशोधको राजनीति हुनु हुँदैन। त्यस कारणले तर भ्रष्टाचारीहरूलाई, जसले यो देश द्रोह गरेर खाएकाहरूलाई, यिनीहरूलाई छोड्यो भने फेरि पनि अजय श्रेष्ठ कराउँछ, अजय श्रेष्ठले खबरदारी गर्छ।
तर भ्रष्टाचारलाई त पर्यो नि। ल।